आउनुभयो, राम्रो छ। हजुर, नमस्कार। स्याङ्जा 2 का दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न पेसा वर्ग सङ्गठनमा आबद्ध सबै पेसाकर्मीहरू, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू र हजुरलाई ज्ञातै छ कि हाम्रो मुलुक अहिले निर्वाचनमा होमिएको छ। फागुन 21 गते हाम्रो संसदीय चुनाव भइराखेको छ। तपाईँ हाम्रो घरदैलोमा विभिन्न राजनीतिक दलहरू, विभिन्न उम्मेदवारहरू, विभिन्न अब प्रतिबद्धताहरू, विभिन्न किसिमको घोषणापत्र लिएर आउनुभएको छ। उहाँहरूले आफ्नो आफ्नो मतहरू मागिराख्नु भएको छ। त्यसै क्रममा म पनि एकल स्वतन्त्र उम्मेदवारको रूपमा म चाहिँ नि खिमबहादुर छेत्री एउटा स्वतन्त्र एकल उम्मेदवार रूपमा चाहिँ नि आज हजुरको समक्षमा आइपुगेको छु। र हजुरप्रति मेरो विनम्र अनुरोध यो छ कि हजुरले यसपटक चाहिँ नि मेरो चुनाव चिन्ह तिलहरीमा हजुरले चाहिँ नि अन्य वैकल्पिक उम्मेदवारहरूलाई एकचोटि पाखा राखेर उहाँलाई चाहिँ नि अर्को 5 वर्ष पछाडि अवसर दिउँला भनेर उहाँलाई होल्ड गरेर राखिदिएर यसपटकको निर्वाचनमा चाहिँ नि यो संसदीय चुनावमा चाहिँ नि म खिमबहादुर छेत्रीलाई चाहिँ नि हजुरले चाहिँ नि आफ्नो दल सङ्गठनलाई बिर्सेर भए पनि जसरी भए पनि चाहिँ नि के छ भन्दा आफ्नो दल सङ्गठनलाई मन राखिदिने, एउटा ठाउँ राखिदिने ठाउँ पनि छ। समानुपातिकतर्फ हजुरले आफ्नो दललाई, आफ्नो दलको सङ्गठनलाई हजुरले ऋण दिन सक्नुहुन्छ, आफ्नो मत राखिदिन सक्नुहुन्छ भने यता प्रत्यक्षतर्फको व्यक्ति चयनतर्फको चाहिँ नि भोट चाहिँ नि यसपटक हजुरले मै खिमबहादुर छेत्रीलाई र चाहिँ नि मेरो तिलहरी चिन्ह हजुरले छाप लाएर मलाई विजय गराएर हाम्रो सिंहदरबारको संसदमा पठाइदिनु होला। यो संसदमा पठाइदिनुको अर्थ के हुन्छ भन्दाखेरि मलाई लाग्छ मैले तपाईँहरूको सेवा गर्नेछु, यो राष्ट्रको सेवा गर्नेछु, मलाई सेवा गर्ने अवसर दिनुहुनलाई म अनुरोध गर्न चाहन्छु। म एकल उम्मेदवार छु, स्वतन्त्र उम्मेदवार छु, राजनैतिक विचारधारामा म स्वतन्त्र छु। म कुनै दल कुनै सङ्गठनप्रति छैन। हजुरहरूले चाहिँ नि अपवित्र हुनु पर्दैन, बिटुलो हुनु पर्दैन। यो खिमबहादुरलाई भोट हाल्दाखेरि मेरो सङ्गठन दलबाट म अपवित्र भएँ कि, बिटुलो भएँ कि, म अशुद्ध भएँ कि, दल त्यागेँ कि अथवा म पहिलो गएँ कि भन्ने जस्तो शब्दहरू प्रयोग गर्नु पर्दैन, किन म स्वतन्त्र व्यक्तित्व। त्यस कारणले यसबाट जानेहरूले मलाई अवश्य नै तिलहरी चिन्हमा मतदान गरेर संसदमा पठाइदिए यो राष्ट्र सेवा गर्ने, हजुरको सेवा गर्ने, राम्रो नीति निर्माण गर्ने, कानुन बनाउने तरिकाहरू चाहिँ नि अवसरहरू दिनुहुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र दाजुभाइ तथा दिदीबहिनीहरू, हजुर मत कसरी खसाल्ने भन्ने सन्दर्भमा मेरो कुरा के छ भन्दाखेरि हामीलाई दुईवटा मत आउँछ, दुईवटा मतपत्र आउँछ। दुईवटा मतमा एउटा चाहिँ नि कालो रङको हुन्छ। त्यो कालो रङको मतपत्र भनेको चाहिँ नि त्यो दलको चिन्ह हुन्छ, दललाई दिएको भोट हुन्छ भने अर्को चाहिँ नि प्रत्यक्ष उम्मेदवारको व्यक्ति चयनतर्फ चाहिँ नि को मतपत्र चाहिँ नि रातो रङको हुन्छ। त्यो रातो रङमा चाहिँ नि हामी अहिले यो स्याङ्जाको 2 नम्बर क्षेत्रमा 12 जना उम्मेदवार छौँ, विभिन्न दलबाट स्वतन्त्र रूपमा छौँ। म खिमबहादुर भन्ने पात्र चाहिँ नि उम्मेदवार चाहिँ नि यो तिलहरी चिन्ह धारक चाहिँ नि अन्तिमको बिचमा छ। यो मेरो तिलहरी हो। हजुर तिलहरीलाई चिनेर चाहिँ नि मतदान गरिदिनु हुन र मलाई एउटा सेवा गर्ने अवसर दिनुहुनलाई हजुरप्रति ऋण हजुरले मलाई ऋण लगाइदिनु हुन चाहिँ नि म हजुर अनुरोध गर्न चाहेँ। यसरी चाहिँ तिलहरी चिन्हमा हजुरले यसरी स्वस्ति चिन्ह हालिदिनु होला। यो पुछारको बिचमा तिलहरी छ, हाम्रो दिदीबहिनीहरूको घाँटीको शोभा सौभाग्य छ, तिलहरी छ। त्यसलाई चाहिँ हजुरले चाहिँ नि सम्मान इज्जत गरिदिनु होला भन्ने मैले चाहिँ नि हजुरलाई बिन्ती गर्न चाहेँ, अनुरोध गर्न चाहेँ। धन्यवाद।